What is up guys, आज चाहिँ हाम्रो नर्मल भ्लग स्टार्ट हुन्छ होइन। आजको दिन चाहिँ ओ बुढो मेसिन अफ गर्नु त। आज चाहिँ हाम्रो नर्मल डे स्टार्ट, नर्मल डेवाला भ्लग हो है। के को नर्मल डे भने यसको नर्मल डे। बुढोले अब काम गरेर आयो। यहाँ बुढोको चाहिँ रिममा हल्का बाङ्गेको थियो अरे, त्यही भएर अब नयाँ टायर अगाडि, भोलि राइडको लागि रेडी होइन त बुढो? जङ्गल फाड्ने भने होइन, त्यही भएर चाहिँ ट्याक्क लगाएर है। आज चाहिँ बुढोको बाइक चाहिँ रेडी हुँदैछ। एक लुक्स बुढोको बाइकलाई नै दिउँ है सर। ओ आमा, यस्तो हुन्छ है। अनि अर्को कुरा चाहिँ मेरो बाइकमा चाहिँ हल्का त्यो वान वेको आवाज आइरहेको थियो, भएर वान वे फेर्न लाग्यो है। अब अस्ति केटाहरूले भिन्सनको हालत जस्तै पार्दैछ, के गर्ने, अस्ति भर्खर हालेको के छैन, यो काम छैन है, यो काम छैन। यो अब यसो राइडको लागि राइडहरू गइराख्ने हो भने चाहिँ काम छैन। यस्तोवाला पार्ट पाउँछ मार्केटमा, यस्तोवाला हाल्दा एकदमै गुड हुन्छ है। अब यही हाल्ने विचारमा छु म चाहिँ। सामानहरू पनि आइसकेको छ ग्यारेजमा, टन्न टनाटन हेर्न सक्नुहुन्छ है। अनि यही नै थियो है। अब आजको दिनमा के के हुन्छ, अब वान वे सन वे फेरेको सबै देखाउँछु आज है। बुढोको हल्का हल्का अब सधैँ राइड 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 भ्लग भनेको केटाहरूले धेरै राइडको मात्रै नहान्नु भन्यो कि, त्यही भएर चाहिँ नर्मल डेको भ्लग पनि गर्न तयार आजको दिनमा चाहिँ। ल के के हुन्छ त्यहाँ अब हेरिराख्नु होला। अनि हाम्रो यस्तो बाइक बनाउने लोकेसन चाहिँ यता देख्न सक्नुहुन्छ है। यो आज चाहिँ ओहो वेदर पनि ठिक्क रहेछ यार। र आज स्विमिङ पनि जाने भन्ने कुरा छ मेरो र बुढोको है। केटाहरू को को हुन्छ। हाम्रो चाहिँ ग्यारेज चाहिँ यहाँ छ है, ब्रदर्स टु वेल्स वर्कसप भन्ने है। अनि पछि हाम्रो इन्स्टाको पेजको नाम चाहिँ the dot fit Nepal भनेर छ है। तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि बाइक बनाउन पनि यहाँ आउन सक्नुहुन्छ। राम्रो बनाउँछ हाम्रो बुढोले चाहिँ, खतरा बाइक बनाउँछ। चितवनको one and only best mechanic.
Wild गर्मी हो।
गर्मी त अब त्यस्तै हो चितवनमा त। आज चाहिँ अलिकति घाम नलाएर चाहिँ अलिकति ठिक्क भइरहेको, तर घाम नलाउँदा नि गर्मी छ भनेपछि अब आफै बुझ्नु सक्नुहुन्छ कतिको गर्मी छ चितवन। अनि हाम्रो लेडी राइडरको बाइक पनि छ है यो च्याक्क हाम्रो बुद्ध स्याङ्बोको। अनि हाम्रो असिम भाइको बाइक पनि छ यो। अब मेरै स्कुटर भइहाल्यो। टाइम बार्नु पनि बुद्ध चाहिँ नआएको रहेछ कि के हो। ल गाइज, सस्पेन्सन चाहिँ यसरी चल्नुपर्छ है। फेरि धेरै प्ले पनि हुनुहुन्न, यो ठिक्कको प्ले हो। पछाडिको पनि यस्तो हल्लाउनु त बुढो। ल यस्तो हुनुपर्छ है बाइक चाहिँ, किचिक किचिक। अब मेरो बाइकको पाला आउँदैछ है। ग्राफिक्स पनि मगाएको हो कि अरे मेरो, अब कहिले आउँछ ग्राफिक्स चाहिँ। हामीले चाहिँ ग्राफिक्स चाहिँ हाम्रो पोखराबाट यस नवीन स्टिकरबाट मगाउँछौँ है। यसरी देखाइदिन्छु यहाँ। यो हो है, नवीन स्टिकरबाट मगाउँछौँ। तपाईँहरूले दाइलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ त्यो नम्बरमा है। धेरै बेर नम्बर त नदेखाऊँ कि। यो पहिलाको मेरो ग्राफिक्स अनि यो ग्राफिक्स सब त्यो दाइले बनाइदिएको हो। अनि एज वेल एज यो लेडी राइडर बुद्धको पनि उहाँले बनाइदिनु भएको नवीन दाइले है। एकदमै बेस्ट काम। तर एउटा के टेन्सन हुन्छ भन्दाखेरि ग्राफिक्समा चाहिँ अलिकति ल्याङ ल्याङ के हुन्छ भन्दाखेरि उताबाट लिएर आउँदाखेरि चाहिँ अलिक मार्क बसिदिन्छ क्या, त्यही अलिकति झ्याउ हुन्छ, नत्र त ठिक छ। अनि हाम्रो स्टिकर चाहिँ हाम्रो गङ्गा दाइले टाँसिदिनुहुन्छ है सब बाइकमा। यो पनि हाम्रो बुढोले टाँसेको स्टिकर हो, बवाल छ ग्राफिक्स चाहिँ। कता गयो एउटा इक्जाम्पल दिउँ भनेर टाढाबाट लिएर आएपछि के हुन्छ भने नरहेछ, त्यही नै हो। र गाइस सुरुमा चाहिँ यहाँ पिस्टन चेकअप हुन्छ है। पिस्टन पनि ठिक त छैन कि, तर मेरोभन्दा चाहिँ ठिक छ भन्छ है। मेरो चाहिँ अलिकति बेसी घोट्टे छ अरे क्या पिस्टन। चेक गरौँ अब के हुन्छ। नम्बर छैन अरे त्यो पिस्टनमा चाहिँ, त्यही भएर चाहिँ अलिकति डाउटफुल इन्भाइरोमेन्ट भयो है बुढोलाई चाहिँ। अब यहाँ गएर यसो हेरौँ अब कस्तो हुन्छ, पिस्टन खोलेपछि देखाउँछु है त। ल गाइस, यस्तोवाला नम्बर हुने रहेछ है, योवाला नम्बर हुने रहेछ एउटा। अनि त यहाँ चाहिँ नम्बरै छैन नि त, त्यही भएर बुढो चाहिँ अलिकति डाउटमा छ कि यो युज काम हुन्छ कि हुन्न भनेर। तर यो पनि अब त्यस्तो राम्रोवाला पिस्टन त होइन कि, तर योभन्दा चाहिँ राम्रो छ नि त। सो अब यसको साटो यो हालेर चेक गर्छु है। बाइक फेरि स्टार्टै भइदिन्न कि यत्तिको यो एउटा चिजले गरेर पनि, त्यही भएर चाहिँ अलिकति अब चेक गरौँ सुरुमा कस्तो हुन्छ, अनि त्यसपछि बल्ल भन्छु है त तपाईँहरूलाई। अलिकति कार्बोरेटरमा पनि चेन्जेसहरू लिएर आउनु छ यार, के के भयो भयो यार यहाँ यार, कार्बोरेटर त राम्रै कार्बोरेटर हो क्या अरे। अब यत्तिकै पिस्टन उस गरेपछि त्यस्तै हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, पिस्टनको एउटा मेन कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई मैले अब सानोतिनो जानकारी पनि दिन्छु है। तपाईँहरूले अब पिस्टन यसरी बटारेर राख्नुभयो भने, यसरी बटारेर फ्याट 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 हान्नुभयो नि, यो चाहिँ अनि पिस्टन यसरी खाइदिन्छ अरे क्या है। त्यही भएर चाहिँ अब नर्मली मान्छेहरू आइदिन्छ, हाम्रो ग्यारेजमा पनि आइदिन्छ, अनि पछि प्याट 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 हानेर गइदिन्छ क्या। अनि त्यो प्याट प्याटको उसले चुना हानिदिन्छ, यस्तै चुना हानिदिन्छ। त्यही भएर चाहिँ यस्तो चाहिँ नगर्नु होला। तपाईँहरू आफ्नै पर्सनल बाइक छ भने चाहिँ त्यस्तो नगर्नु होला। पिस्टन खानेहरू धेरै सम्भावना हुन्छ यसमा। ए यो रिजनले चाहिँ त्यही नै हो। अब अलिकति आफूमा भएको जानकारी दिएको तपाईँहरूलाई, फेरि ए जान्ने पर्ने चाहिँ नभनिदिनु होला। हाम्रो lady rider from Chitwan, hello भन। हाम्रो सुड्डी स्नुकरको ओनर। मलाई चाहिँ फ्रीमा कहिले खेल्न देखेन अहिलेसम्म लाइफमा। 120 रुपियाँको नि चुतिया गर्छ।
पैसा लाग्छ पैसा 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 बोलेका।
यस्तो भएको बिजनेस is business चाहिँ साथीभाइ साथीभाइ रे होइन।
ओइ क्लाउड हुक्का खाने भने होइन, आज लिएर चाहिँ खाएन भने यस्तो हान्छु।
क्लाउड हुक्का। ओहो सुनिल दाई, ह्यान्डसम बोय, यता आउनु त। हाम्रो यहाँ चितवनको वान एन्ड ओन्ली है, गेन्जी भन्दा नि गेन्जीको बाउ सुनिल दाई। सुनिल दाई दुई शब्द केही छ?
केही छैन भन्नुभयो यार।
यता बाहिर आउनु त।
भर्खर म जान्छु इमर्जेन्सी छु म।
ए दुई शब्द दिन्न अब यसो चितवनको बारेमा भन्नु नि तपाईँ।
चितवनको बारेमा मैले के भन्दिनँ, म भर्खर आएको नयाँ मान्छे।
बुढो चाहिँ अब यहाँ चितवन चाहिँ सानैबाट हुर्केको मान्छे हो अरे है। बुढोले देख्दाखेरि चाहिँ यतातिर हाइवे पनि बनेको थिएन अरे, यतातिर पुरै मकैबारी थियो अरे है, त्यही भन्छ। अब बुद्ध त सानै हो कि। ए आउनु न, भन्नु त, कहाँनिर हो अरे मकैबारी भएको?
कान्छीले भनिदिन्छ, कान्छी भनिदिनु त। मकैबारी भएको त अब मकैबारी भयो भन्ने अब।
होइन कि अहिले पहिला पहिला त मकैबारी नै मकैबारी थियो भन्थ्यो त चितवनमा।
पहिला त यहाँ अब बाटो पुरा सबै मकैबारी थियो नि।
ए, मकैबारी कहाँ हुँदैन अनि यो
हाम्रो घरमा उता त बाटै थिएन।
स्क्रु ड्राइभर लिएर कहाँ भाग्नु लागेको तपाईँ यहाँ?
अनि एकछिन चाहिँ त्यो चाहिएको थियो।
तपाईँ कपाल चाहिँ अब खतरावाला कट
कपाल के मरद चल्छ
अझै पुरै सेतो भएको नि त काटेर अनि फेरि यो के अरे फेरि मेहेन्दी लगाएको नि।
काट्यो हाम्रो ह्यान्डसम बोय,
नाकको पलै देखिन्छ।
कपाल सपाल पनि खतरा छ है। आमा
अस्ति गरेको त एउटा केटाले के भन्छ कान्छे, ए एउटाले के मलाई स्ट्रेट गरेको हो अरे कपाल लाग्यो मेरो।
स्ट्रेट गरेको जस्तै देखियो तर
ह्यान्डसम हो नि मान्छे अब है।
मान्छे त फेरि तलबाट माथिसम्म हेऱ्यो भने कालो भएर मात्रै नत्र ह्यान्डसम छ। बुद्ध कता जानु लागेको चेक सेक लिएर?
म अब यसो चेक लिएर चाहिँ पहिला जानु लाग्यो होइन,
यो चेक त बाउन्स हुन्न नि, पहिला जाँदाखेरि बिच बाटोमा बाउन्स भएर फर्केर आउला।
पहिला जानु लाग्यो। कोही अब मसँग पहिला जाने भए सम्पर्क गर्नु होला, चेक चाहिँ फ्रीमा दिन्छु है।
सिधै सिधै टाइनी बार आयो हुन्छ, टाइनी बारमा तपाईँले बुद्ध देख्न सक्नुहुन्छ है।
मसँग बिहा गर्नु भए चेक फ्री हो।
बाउन्स नहुने चेक हो फेरि, खतरा होला। हिरोइन छ है, हिरोइन ल।
कस्तो हो र अनि नाकको पल्लो देखाइदिने क्या।
अब बुढो चाहिँ यहाँ के हो पेन लिएर आयो है, अब साइन हान्ने ऊ के हो यस्तो के भएको यो यहाँ?
निलो हुन्छ हुन्न?
हुन्छ यहाँ हाल्नु।
अब यहाँ चाहिँ हाम्रो साइन हान्ने रे बुढोले। अब यहाँ पुरै ग्यारेज बेचेर अब अर्को सोरुम खोल्ने भन्ने कुरा छ है। बुद्धले पनि अब क्याफे बेचेर एउटा ठुलो रिसोर्ट खोल्ने रे होइन?
खोल्ने हो, दुईवटा दाँत बेचेर खोल्ने हो, यो दारा यो दुइटा बेचेर खोल्छु ल।
टार्जन भाइले बेच्ने हो, त्यसको भाँचियो नि त।
1500 मागेको नि दिन्न यार।
अब हेडलाइट सेटलाइट हेडलाइट व्यापारी हो है हाम्रो बुद्ध चाहिँ।
हेडलाइट किन्ने भए कोही छ भने अब है, अब जम्मा 1500 सेल सेल
चेकमा साइन गर्दैछ बुढो। अब सोरुम छिटै आउँदैछ। चकाप त हो है।
हो। नाकको पल्लो देखेँ के।
अब यसरी हेर्दाखेरि चाहिँ अलिकति डर लाग्दो छ मान्छे चाहिँ है, तर एकदमै सोझी छ है। भूतसँग धेरै डराउँछ तर मान्छे डरलाग्दो भए पनि मनको सफा छ भने ठिकै छ। दुई शब्द केही छ भन न, जे भए पनि
दुई शब्द के भन्ने, के भन्ने र?
दुई शब्द यसो बाइकर्सको बारेमा भनिदेऊ नि त ल।
बाइकर्स त अब चितवनमा जति पनि लेडी राइडर छ आउनु पर्यो, क्रस फायर राइड हान्नु पर्यो।
बुलेट पनि हुन्छ नि त,
बुलेट त खोइ त एउटा भेट्दैन
बुलेट राइडर छ नि त केटीहरू धेरै नै होला नि त अब भनेको।
खै, मलाई अहिलेसम्म देखाएको छैन।
ल हो भयो भने चाहिँ
केटीहरू छ भने चाहिँ आउनु पर्यो, राइड हान्नु पर्यो क्रस फायरमा।
त बुलेट भयो नि हुन्छ, तर एकदम सेफ तरिकाले है, नपड्काउने तरिकाले मजा।
बुलेट भयो नि हुन्छ। ल म गएँ ल अब मेरो त्यहाँ बन्द हुन्छ।
ल बुद्धको चकाप चाहिँ त्यति मात्रै थियो। अब मेरो काम सुरु हुन्छ यहाँ एकछिनमा। यो अब धुइधाई कार्यक्रम हुन्छ यसको, पेट्रोलले धुइधाई, अनि त्यसपछि पिस्टन हाल्छ हाल्छ भने कि बुढो के के गरेर बस्छ बस्छ अरे छ्या।
काम ढिलो हो कि काम ढिलो भयो कि काम ढिलो भयो, तर काम ढिलो भयो भने पर्फेक्ट छ है काम चाहिँ। जे जस्तो भयो भने अलिकति थर्काउनु पर्छ, कराउनु पर्छ है। तपाईँहरू यहाँ आएर फ्याट्ट ए ढिलो गर्छ, ए बुढोले ढिलो गर्छ भनेर चाहिँ नबसिदिनु होला है, नगइदिनु होला। बुढोले चाहिँ एकदम ढिलो काम एकदम स्मुथ काम हुन्छ। बुढोले अब जस्तै एउटा बाइक धुनु पऱ्यो भने चाहिँ तिनचोटि टिकटक स्क्रोल गर्छ, अनि 10चोटि ए एकछिन एकछिन भन्छ, अनि 100चोटिमा चाहिँ बाइक धोइदिन्छ। गाइस, कार्बोरेटर ट्युन हुँदैछ है यहाँ, लौडा लसुन भइरहेको अवस्था। र गाइस, पुरानै पिस्टन युज भयो है, त्यो पिस्टन काम नरहेछ। यो नम्बर नलेखेको पिस्टन चाहिँ ठिक नहुने रहेछ कि के हो? पिस्टन चाहिँ हल्का बिग्रेको थियो अरे कि, त्यही भएर। नयाँ फेरि अब पठाउँदैन अब। ओ के गर्ने होला, टेन्सन छ। ल अहिले यो चाहिँ सेट भयो है, ब्याट्री चाहिँ डाउन भइसकेको अवस्था, त्यही भएर ब्याट्री चाहिँ एकछिनमा चार्ज गर्छौँ। अनि अब चाहिँ अहिले सानोतिनो मोबिल सोबिल फेर्ने काम, अनि पछि वान वे फेर्ने काम होइन। गर्मी चाहिँ एकदम गर्मी भएछ, बाइक नि एक सर्टमै हिट भयो कि। ओहो, बाहिरको मौसम त जे होस् ठिकठाकै छ है, घरि घाम लाग्यो चर्को न चर्को, घरि यस्तै भइरहेको कि। अब we don't know अब कतिको के हो, पानी पर्ला जस्तो छ बेलुका बेलुकातिर भयो भने यसो स्विमिङ पनि गर्न जाने भनेको छु म, बुढो को को हुन्छ है। मोबिल चाहिँ राम्रै मात्रामा झरिरहेको छ, त्यही हो खुसीको कुरा। बाहुबली ल ठिक छ, स्टिल वर्किङ वर्किङ चार्ज हुँदैछ है। अब चाहिँ वान वेको उस गर्नु पऱ्यो है, वान वे चेन्ज गर्नु पऱ्यो। अस्ति एउटा वान वे हानिरहेको थियो, त्यही भएर अब चाहिँ let's change it भन्ने कुरा भइरहेको छ, त्यही भएर चाहिँ चेन्ज गर्न लगाएको। त्यही हो, यस्तो यस्तो काम हुन्छ है। वान वेको वान वे अर्केर भइरहन्छ। यो होइन वान वे। अब यो चाहिँ चेन्ज हान्छौँ है हामीले। अब यस्तो हुन्छ है भित्रको माल चाहिँ गाइस। काम चाहिँ स्टिल वर्किङ अन। आज यहीको लागि चाहिँ म यहाँ फुल ग्यारेजमा बसिरहेको छु है। यस्तो अब सब हेरौँ है गाइस, अरू त सबै ठिकै छ भनौँ न है। बाइकमा चाहिँ मेन प्रब्लम चाहिँ वान वेको थियो है, के भएर हो पनि पहिल्यैबाट हानिरहेको थियो। न्युट्रलमा स्टार्ट गरेन भने चाहिँ वान वे हान्ने धेरै चान्सेसहरू हुन्छ। त्यही भएर सबैले डर चलाउनेले चाहिँ प्लिज न्युट्रलमा स्टार्ट गरिदिनु होला, गियरमा चाहिँ स्टार्ट नगरिदिनु होला। गियरमा स्टार्ट गऱ्यो भने वान वे फ्याटफुट उड्छ अनि टेन्सन हुन्छ फेरि चुना। मैले चाहिँ जहिले पनि न्युट्रलमै हान्छु स्टार्ट चाहिँ गाइस, मैले गरेर चाहिँ होइन यस्तो भएको, खै के भएर भएको चाहिँ थाहा छैन। ल हाम्रो ब्रो आइसकेको छ है यहाँ मार्केटमा, सन्दीप सोल्टी र ब्रो सन्दीप सोल्टी केही छ दुई शब्द?
ठिक छ सोल्टी।
बुद्ध त अब यहाँ अहिले सेफ भइरहेको
अलिकति ह्यान्डसम ह्यान्डसम केटा गएको भयो नि होइन, जानुहुन्थ्यो।
अनि अब यहाँ चाहिँ एकदमै हाम्रो one and only famous boy, हाम्रो उता अस्ट्रेलियाबाट पनि हाम्रो भाइहरूले एकदमै त्यो मोक्तान दाईको एउटा डायलग चाहिँ खतरा लाग्छ भन्छ। के डायलग अरे भन्दाखेरि के डायलग थाहा? चारजना भाइले डायलग हानेको के ग्याङ्स्टरहरूले खाने भनेकै एक्सट्रिम हो भन्ने डायलग चाहिँ उता अस्ट्रेलियातिर फेमस भइसक्यो रहेछ हाम्रो मोक्तान ब्रोको है। र मोक्तान ब्रो
ओहो ल,
दुई शब्द केही छ हजुर? अब विदेशमा बस्ने दाजुभाइलाई केही भन्नु छ तपाईँले उहाँबाट सम्झिरहेको केटाहरूले?
के भन्ने, एक्सट्रिम खाने हो।
भनौँ न अब ए बाहिर बस्ने केटाहरूलाई के भन्ने, दुई शब्द भन्नु न।
केटा हो, चट्ट लगाएर एक्सिन खाने, पावर निकाल्ने, काम गर्ने, के डल्ने हो।
उमेरमै अब यस्तो भइहाल्यो, गइहाल्यो विदेशमा है।
केटाहरूले पैसा कमाएको छ यार, दाइलाई पनि केही पठाइदियो यार प्लिज। सोफाको सब गिफ्ट हाल्नु पऱ्यो।
ल अब चाहिँ अब एकछिनमा हामी स्विमिङ गर्न जाने भन्ने कुरा छ है।
कहाँ जाने हो?
स्विमिङै त सिमलढापतिर।
ल जाउँ न। ए सिमल ढाबा, सिमल ढाबा एउटा भाइले लिएर नि आउनु।
बाइक चाहिँ अब रेडी भइसक्यो, फुल अन फुल।
ओ आएर यो बवाल छ ब्रो, पिकअप चाहिँ बवाल आउँछ।
भर्खरै अब झन् डबल पिकअप आउँछ ब्रो।
किन के भयो?
क्लच प्लेट फेऱ्यो,
मार्ने हो क्या मार्केटमा मान्छे मार्ने हो क्या।
वान वे फेऱ्यो, अनि पछि कार्बोरेटरमा
अनि तर ब्रो एउटा कुरा भएन, किन ग्राफिक्स हाम्रो नभए
अब ग्राफिक्स आउँदैछ ब्रो।
ब्रो? अनि यो तपाईँले ओरिजिनल हाल्नु पऱ्यो कि?
यो पनि अब ओरिजिनल हाल्नु पर्ने भयो।
तर बाइक त मा भाग्छ लोड मा
अनि अर्को कुरा के हाल्यो थाहा ब्रो?
के हो?
कार्बोरेटरमा जेट पिन
कतिको हो? 40को हो क्या?
होइन,
मार्ने हो क्या मान्छे यार।
त्यस्तो 40को त होइन,
अनि यतिको पिकअप थियो त यार, किन हाल्नु पर्ने हो त?
40मा 5 कम हो क्या त्यो भने 35।
35। मार्केट भएछ क्या अब, मार्केट भएछ क्या।
अलिकति पुगेन कि, त्यही भएर हो।
बवाल कुद्छ ब्रोको बाइक चाहिँ, गहिले धान्न नसकेर लडाइ लडाइ गरेको थियो, बवाल छ।
क्लच प्लेट ठिक छ।
तर ब्रो अब टायर चाहिँ ओरिजिनलै हाल्नु क्या तपाईँले।
यो ओरिजिनलै टायर थियो त पहिला पनि, के डुप्लिकेट हालेको थियो र भनेको।
तर केटाहरूले त्यो दिन कस्तो बारी पो खन्यो त, खन्थ्यो पहाड टायर बेला बवाल।
भोलि त्यहीँ जाने रे त, अनि त्यहीँ जाने भन्नु
हाँ हो, त्यो बवाल छ ब्रो, दामी बवाल छ।
के गर्ने हो भोलि त्यहीँ जाने रे।
यो ब्रो हिन्सेनको राइड जाने बेला चाहिँ चट्ट लाने हामी त्यो मुजी हालेर लानु पऱ्यो क्या यार।
म हाल्दै टाउको बुलेट मात्रै हाल्नु।
ल guys, on the way to अब पौडी खेल्ने त्यस्तै होला है। के भन्दै थियो भन्दाखेरि अरे म्या त के भन्दै थियो भन्दाखेरि है, अब स्विमिङ गर्ने त्यस्तै होला गाइज होइन। अब चाहिँ हामी यसो त्यहाँ एउटा सानो रिसोर्ट खोलेछ क्या हाम्रो सिमल ढाबमा है, त्यहाँ गएर चाहिँ यसो अब खाजासाजा खान्छौँ है, भोक लागिसक्यो। बाटो चाहिँ यस्तो जङ्गलको बाटो छ है, फेरि जङ्गल टोटीमा माचिस बताइदिन्छु, यस्तो एक हातले बताइदिन्छु। र हाम्रो देख्न सक्नुहुन्छ मान्छेहरू, हाम्रो मुस्ताङ अनि हाम्रो सुने गुरुङ स्कुटर राइडर मादर रेस रेस हो क्या, एक हातले रेस, एक हातले रेस, एक हातले रेस। उटवन्डीमा भ्लग गराउनु पर्छ क्या हो त। उटवन्डीमा रेस हान्दैछु है वान ह्यान्डले, तपाईँहरू एकदम रिस्की हो, please don't perform this at home रे। जङ्गलको बाटो छ है। अब चितवन चिनिने भनेको जङ्गलै हो होइन। यहाँ यस्तो दामी दामी जनावरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले त देख्दैन, कुनै दिन अब राइड गयो भने चाहिँ अब यतै यतातिर त त्यस्तो राइट साइड आउनु पनि हुन्न क्या गाइज है। यतातिर अलिकति साउन्ड पल्युसन बेसी हुन्छ यो साइडतिर चाहिँ। यो साइडतिर चाहिँ नआउँदा एकदम ठिक हो होइन, अरू त त्यही हो। ल केटाहरू अगाडि पुगिसक्यो बत्ती चाहिँ है। मैले त्यहाँ ग्यारेजबाट निस्केको बेलामा चाहिँ भ्लग गराएन। बाइक चाहिँ एकदम फिट एन्ड फाइन भइसकेको छ। भोलि पिस्टन आउँछ काठमाडौँबाट, त्यही नै हो। ल
यो तर यस्तो ह्यान्डसम मेन्टेन क्या बढेर
ल गाइज, यो है रिसोर्ट चाहिँ है। यहाँ यस्तो पानी परेर चाहिँ मैले यहाँ देखाउन पाएको छैन है। यहाँ रेड बुल आउँदैछ मेरो लागि चाहिँ।
तर दाइले बढ्नु होला के चाहिँ
यहाँ चाहिँ यस्तो छ है, अलिअलि पानी पऱ्यो पनि बाहिर निस्क्यौँ है। यस्तो यस्तो कटेज छ यहाँ चाहिँ है, सिमलढाब एरियातिर हो, एकदमै राम्रो कटेज। यहाँ चाहिँ यस्तरी यसरी भित्रभित्र बस्ने ठाउँ छ, तपाईँहरू आएर चाहिँ भित्र बसेर चाहिँ चिल हान्न सक्नुहुन्छ।
अनि दाइले त बचत गरे होला नि त पैसा ब्रो यो हटामा।
हाम्रो गङ्गादाई हुनुहुन्छ। दुई शब्द के कस्तो भयो यो ठाउँ
त्यस्तै हो अब जिन्दगीमा पानीले भिज्यो त्यति हो, भुइँ खान पाएन आज त्यति हो।
बब मार्ली, बब मार्ली,
ब्रो?
बब मार्ली बिग फ्यान।
एक्सट्रिम खोइ त नि, एक्सट्रिम ग्याङ्स्टरले खाने भनेको
ए काभ्रे डान्स हान्छ कि फेरि झ्याउँछ। अहिले त यसकै फोटो खिचेर हाल्छ, तागीले नै हाल्थ्यो बुढाले।
भन्नु न त, के हो यो डाइलग? एक्सट्रिम कसले हान्छ अरेको?
यो त फेरि सम्धिले।
यति मात्रै थियो।
तर